ल आयो आयो, बडा मानको आयो अहिले चाहिँ ल। अब
टाउको पनि माछाको टाउको राम्रो
यस्तो ठाउँमा जानु पऱ्यो कि हामी चट्ट उतै बसिरहने, चट्ट आफै कुक गर्ने मिल्ने खालको पनि त्यस्तोमा जानुपर्ने कि।
ल सुरु है सुरु।
ल सुरु खै सुरु
खाएन भन्नु नि त।
खाइदिए ल।
खाइदिए ल।
ल है हामी चाहिँ सिनेमेटिक आयो है सट्ट हामी चाहिँ सुरु गर्यो ल।
सिनेमेटिक आयो है।
आम्मा मामा मामा बबाल छ बबाल।
Hello, namaste everyone and welcome back to my channel. हामी चाहिँ अहिले चौतारीको फेदामा बसेर हावा खाँदैछौँ। यस्तो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ टक्क चौतारी रहेछ। चौतारी पनि पिपल मात्रै रहेछ है।
पिपल मात्रै रहेछ, बर चाहिँ छैन।
बर चाहिँ छैन, तर राम्रो अक्सिजन दिन्छ नि।
कि खोला काडी छ कि पिपल ए बर चाहिँ।
एकछिन चाहिँ हामी बिसाएको हावा खान गाउँघर एरिया छिरेको। बाहिर म त चिसो हानिदिउँ न त भाइ। एकछिन बिसाएर
ल चेस।
ल चेस खानु बजाइहाल्नु।
ल आज चाहिँ हामी यहाँ जस दाइसँग चट्ट लाएर काठमाडौँको धुवाँ धुलोबाट चाहिँ मुक्त हुनुको लागि यो के गाउँ अरे दाइ?
एकछिन भए पनि एकछिन।
के गाउँ अरे दाइ?
अब यो गाउँ चाहिँ थाहा छैन, नुवाकोटको एउटा गाउँ हो।
नुवाकोट एरियातिर चाहिँ जाँदैछौँ।
यो चाहिँ ककनी जाने बाटो पर्छ।
ककनी जाने बाटोमा चट्ट एउटा बरपिपल भन्दा नि पिपल चाहिँ रहेछ। त्यही भएर हामी चाहिँ यहाँ पिपलको फेदामुनि बसेर चट्ट लिँदैछौँ है त।
ल सुरु गरौँ त्यसलाई। स्वाट।
ल गाइजहरू।
अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। माछा चाहिँ यता छ भन्छ। कता पोखरी कता हो भाइ? जाऊँ न पोखरी हेर्नु भाइ। माछा हेर्नु आएको होइन त? माछा हेर्नु आएको कि खानु आएको?
खानु आएको, हेर्नु पनि आएको, चट्ट लाएर बाँकी साथीहरू बाटोमा आउनु।
ल हामी चाहिँ अब कताबाट भाइ? ए यता पो हो। हामी चाहिँ अब माछा हेर्नु हिँडेको। ट्राउटको गर्मी भएछ, ज्याकेट खोल्नुपर्ने। बस्ने चाहिँ कता छ भाइ?
तलतिर छ, माथितिर छ।
तलतिरै बसिदिने। मच्छर कतिको आउँछ
मिठो माछा चाहिँ आउँदो रहेछ।
हो?
ए हो, माछा
धमिलो पानी आउँदो रहेछ त, यस्तोमा माछा बाँच्छ? भाइ?
कत्रो ठुलो माछा खाऊ।
ए पोथी हो कि क्या हो भाइ त्यो त?
भाले हो त्यो।
हो पोथीको त यति धेरै अन्डा हुँदो रहेछ, वेट मात्रै। अनि त्यो यस्तो खोल्दा त के अरे पुरै पेट खाली, वेट मात्रै जान्छ।
जान्छ नि।
ल हामी चाहिँ यस्तो ठाउँमा माछा खानलाई आइपुग्यौँ। ल समाउनु त भाइ गएर।
कतिवटा कति खाने?
अब हामी एकछिन यहाँ माछा समाउँछौँ, ट्राउट माछा। इमान भाइ चाहिँ माछा समाउँदै हुनुहुन्छ होला। भाइ कति समाउनु भयो? माछा समाउनु भएन? ल समाउनु समाउनु समाउनु।
त्यसरी होइन नि, सरर परैबाट यता ल्याउनु अनि पल्लो छेउबाट वल्लो छेउसम्म ल्याउनु न, अनि पो बल्ल हुन्छ त। हो बल्ल कत्रो खालको खै हेरौँ खै एकछिन।
खतरा छ नि।
यो त भाले कि पोथी हो भाइ?
के हो है?
हकान्छ हेर्नु त, हेर्नु त
राखेर हेरौँ न है। त्यो भाले हो यो त।
दुइटै।
माछाले त्यहाँ झल्याङ झुलुङ गर्छ नि, अनि उखालिहाल्छ क्या, उखालिहाल्छ। के हो यो? राति भित्र भित्र ल्याउनु। यता गर ल।
पर्यो पर्यो, अब चाहिँ पर्यो।
गयो नि
यो धेरै छैन र भाइ, माछा धेरै छैन हो।
छ।
मैले पारिरहेको यार, बचालेको हो।
दाइले चाहिँ माछा मारिरहनु भएको छ, तर दाइले माछा समात्न सक्नु भएन। उहाँ ब्ल्याक कलरको टी सर्ट लाउने दाइले चाहिँ ऊ दुईवटा माछा पार्नुभयो। अनि उहाँ सरले चाहिँ माछा मार्नै सक्नु भएन, माछा छैन भन्नु भएको है। दाइहरू चाहिँ आज ऊ माछा पऱ्यो है फाइनली।
बडा बडा माछी
माछा चाहिँ यस्तो छ है।
कति वेट
दाइले अझै पार्नुहुन्छ।
कति खाने हो?
दाइहरू चाहिँ आज नमस्ते नुवाकोट होटल एन्ड रेस्टुरेन्टमा घुम्न आउनु भएको छ। यहाँ म चाहिँ यहाँको स्टाफ भाइ हो। हजुर आउनु होला, राम्रो सर्भिस, फुल सर्भिस गरिदिन्छु।
हातै दुख्दो रहेछ त। माछाले दमराले खाइनै बस्छ यो पाराले त। ए बल्ल बल्ल
ल आयो आयो, बडा मानको आयो अहिले चाहिँ। ल
एउटा फोटो खिच्नु त। यो अनुमानित कति जति हुन्छ मलाई भन्नु त भाइ?
अनुमान 2 किलो क्रस छ,
3 किलो जति?
2 2.5 किलो 3 किलो होला।
2 किलो गर्नु पर्ला।
100 चाँडो गएर खाइहाल्नुहुन्छ नि चाँडो त।
कति वेट गर्ने भाइ? 2 केजी भए त ठिक्क हुन्छ नि।
2 केजी पुग्छ हामीलाई,
यो त 3 केजी झन्डै पुग्छ। यो ठुल्ठुलो रहेछ फेरि।
बढी हो। सानो निकालौँ न।
एउटा अलिक सानो निकालौँ न त। कत्रो आयो हेर्नु त भाइ।
ओहो अहिले त झन् ठुलो आयो त
अहिलेको भिडियोमा आयो, अहिले फोटोमा कि भिडियोमा छ?
भिडियो।
रेकर्डेड छ।
अँ
अलिक सानो ल ल एउटा एउटा ल्याइसक्यौँ क्या। कहाँ हो हामी? त्यतै त हो नि बस्ने। ए भाइ रेकर्डमा छ।
ए ल
ल हामी गयौँ है आउने कता हो? के अरे त? अन्डा क्या अन्डा।
अन्डा
2 क्रस छ।
यति नै हो यो। ससानो चाहिँ गर्नु पर्ने, त्यो ठुल्ठुलो खाँदैछ कि
ल माछा आयो हाम्रो फ्राई।
ससानो गर्नु पर्ने नि, ठुल्ठुलो खानु।
यस्तो सानो सानो खालको
ल तात तातो हानौँ।
पैसा आउनेहरू के हो त?
हो टुल तानौँ कि जस्तो भएको थियो।
त्यहाँ मात्रै हो।
यत्रो पैसा आइरहेको खातामै आउँथ्यो नि त्यो गर्दा। अनि कति छिटो लिएर आएको भर्खरै
तान्यो बनाउनु उहाँको कामै यही हो, गरिहाल्छ होइन।
तर मान्छे चाहिँ शिक्षा भयो होला।
त्यो नि हो, गरिरहने मान्छेले फाटफुट गरिहाल्यो।
ठुलो हालौँ न, हानौँ न त। ल
पानी
ठुलो ठिक्कको सानो छान्नु पर्ने कि केटाहरू गल्ती गरे।
माछा अनि कस्तो ठुलै ठुलो मात्रै छ।
त्यहाँ ठुलो ठुलो मात्रै हालेको रहेछ क्या,
हेर ऊ टाउकोले नै खान्छ कि वेट हेर्नु त।
यस्तो सानो सानोवाला भेटेको भए त यहाँ अलि ठुल्ठुलो मात्रै लिएर हालेको रहेछ चाहिँ। त्यो हो नि त माछा सानो बच्चा भएको भए त
हो, माछा त ठुल्ठुलो मात्रै छ भने यत्रो यत्रो चारवटाको अनि 3.5 किलो भयो भने, ए 2.5 किलो भयो भने सोचौँ न।
ठुलै ठुलो लिएर हालेछ क्या।
त्यही त, पिस पनि गर्नु पर्ने मान्छे, पिस पनि खतरा खतरा हाल्यो।
ल ल ल, सानो सानो चट्ट बनाउनु पर्ने होइन।
टाउको खाइदिएको। ल ल ल केटाहरू सुरु।
सुरु
सुरु भनेपछि ल सुरु गरौँ है त।
चिउरा भने होइन।
योसँग चिउरा कामै छैन, ग्रेभीसँग मात्रै काम छ।
ए
ठुलो चाहिँ ठुलो रहेछ है।
माछै ठुल्ठुलो भने
अलि हट सस चाहिँ कमजोर रहेछ है।
अलि बच्चा बच्चा खानु चाहिँ उयो जानुपर्छ क्या, भोटे चौरतिर होइन त। त्यो त फामै छ,
भोटे चौर ललितपुर।
त्यसो जाने टक्क। भोटे चौरमा त थुप्रै छ नि होइन त, त्यो माछा पाल्ने त।
फेरि भोटे चौरतिर
चाउ लिएर आउँदै हुनुहुन्छ है।
अचार चाहिँ पिरो भयो हुन्थ्यो। हट सस क्या।
यो काँडाले आन्द्रामा घोच्छ कि घोच्दैन हौ।
हुँदैन,
यो यसो बेलाइहाल्छ,
चबाउँदाखेरि के हुन्छ,
चलाउँदाखेरि जान्छ होइन त।
छुरा पुग्दैन होला है।
कहाँ यतिले पुग्छ त अब भाइ?
यति मात्रै हो चिउरा।
चिउरा अलिक
अर्को प्लेट पनि लिएर आइदिनु।
बाबु अचार पनि ल्याइदेऊ ल।
अचार चाहिँ अलिक पिरो चाहियो क्या, चडक्क हुनु पऱ्यो नि।
पानी हालिदियो
उल्टो भयो, उल्टो हाल्नु
होइन, खासमा नहाल्नु, त्यो जसले खान्छ उसलाई हाल्नु, अरू बोटोमा दिनु।
हो।
बोलाउन खान्छु।
सजिलो।
काम छ टाउको चाख्नु है।
अहिले छिट्टो बनाएर
खोर्सानी चाहिँ अलिक भयो नि कि पिरो होइन।
त्यसले पनि पानी परेको थियो कि के हो? हो, ए खतरा पानी परेको थियो नि, यहीँ बसेर खाइरहेको थियो। भात सक्सी बियर सब
ज्ञानेन्द्र चाहिँ खानु भएको छैन है साथी रक्सी चाहिँ। कहिले भयो छोडेको अहिले?
छोडेको है, मैले खाएकै होइन,
के भने
खाने भएको छैन?
खाएँ। जातले पाएको नखाएको त्यो छ। मैले जन्मेदेखि नछोएको म परेको छु।
के चाहिँ
रक्सी नछुनु मान्छे
रक्सी
रक्सी नछुको?
जन्मेदेखि।
पछि त राम्रै छुयो होइन त, एक फुलसम्म
छोएर आफूहरूलाई दिएको, आफूहरू ढल्ने गरी चार पाउ फेर्ने गरी उत्तानो पारेको
दिनमा एक फुलसम्म खान्थ्यो है दुईजनाले।
भरे चाहिँ सुन्नुभएको
ल
के मुटु सफा हुने भयो अब।
खै मुटुलाई राम्रो गर्छ भन्छ।
राम्रो तेलमा झाने त्यही त
तेलमा झानेपछि कहाँ झन् कोलेस्ट्रोल हुन्छ।
यसमा चाहिँ ओमेगा पाइन्छ क्या, त्योहरू राम्रो हो।
ए रौमा चाहिँ हुँदैन त्यस्तो धेरै।
है।
चिउरा ल्याउँछ होला एक घन्टा भएको त्यो खोर्सानी चाहिँ
चिउरा खोर्सानी भएन क्या त्यो भाइले चाहिँ पिरो मजा आउँथ्यो।
अब
टाउको पनि माछाको टाउको राम्रो भन्ने भन्छ।
यस्तो ठाउँमा जानु पऱ्यो क्या हामी, टक्क उतै बस्दै जाने, टक्क आफै कुक गर्ने मिल्ने खालको पनि त्यस्तोमा जानुपर्ने क्या।
यो भाइले चाहिँ यस्तो जस्तो भयो क्या,
ए रोमियो बाघ।
यो बाघ बाघ।
अब पुच्छर चाखौँ यसमा आधा हाल्दा
त्यति भयो।
टाउको नखाएको अब।
टाउकैको भएको हो, टाउकैको भएको हो।
अब
टाउको खानु पऱ्यो, दिमाग आउँछ कि
माछाको दिमाग त बोधो हुन्छ,
अब के भुटियाहरू बनाइयो
यस्तो दिमाग भए यसलाई कहाँ यसो खान्छ त हामीले?
हँ?
माछाको दिमाग भए हामीले यसरी खान्छ?
दिमाग भने त्यो
बोधो हुन्छ दिमाग।
कति ठुलो ठुलो माछा यहाँ।
नभए कुरमा कहाँ कसरी आउँछ, बिर्सिनु भने हो नि।
त्यो जालमा क्या दुईवटा माछा ठ्याक्क आयो नि, त्यहाँ लोड क्या हो त्यत्रो यत्रो माछा क्या। हामीले उता खाएकोमा त ठिक्क टेवाएको थियो नि त।
हो, त्यो चाहिँ सही हुन्छ क्या।
पल्लोमा जानलाई बाटो समस्या भयो।
हाम्रोतिर गारा मसाला माछा मारेर खानुपर्ने मजा आउँछ।
त्यतिमा त त्यहाँ त धेरै आउँछ।
खोलामा के
म त
उसलाई टाउकोले वेट लिनु।
खोला पनि दामी हुन्छ होइन। त्यो डाँडा
हेर्दा त डर लाग्छ, अब आउँदैन के हो। माछा मार्नु पनि जानु पर्छ।
ए अनि यसो त यो दारा यहाँ देखिरहेको छ नि, माथिहरू त्यसरी
अघि दाइले जमाङ गरेर भनेको होइन, खानु नि भन्ने होइन।
अर्को पनि आइसक्यो हो।
हो त्यो फ्राई हो कि क्या हो?
कति छिटो ल्याउँछ
त्यो ग्रेभी हो। त्यो अर्कालाई पकाइदिएको त ल्याइदिएन अझै होइन
डर लाग्यो।
टाउको मिठो हुन्छ।
टाउको त एकदम
मिठो हुन्छ नि ल। त्यहाँ बोसो हुन्छ।
मैले सब खाइदिएको देख्ने होइन।
म त त्यो अर्कोको पनि मनपर्छ अनि, तर त्यो झोल हालेको खासै मन पर्दैन, फ्राई मात्रै मिठो हुँदैन
तपाईँ आफै जमाइ गरेर भन्ने अनि टाउको मन नपर्ने।
हो भने।
ल
त्यो भाइलाई त बोलाउनु पर्ने हो नि त, चिउरै ल्याइदिएन। तर आफू पनि ढिलै खाना खाएको होइन, हामी पनि ढिलो हो, खानु
यो मासु त
हो।
बित्तिकै हिँड्दिएको।
मैले तपाईँ आउँदा खाएको
मैले अघि भर्खर नखाएको।
ए त्यसो भए चिउरा नखाऊ, ग्रेभी के खाने अब मगाउनै फेरि चिउरामा एकजनाले तानेर भाग लाउने, यहाँ सेन्टर तान्नु, यो खाइसक्नु।
मैले खाँदैन।
नआउने भएछ भाइहरू।
त्यो त नखाने म
त्यसो हो, त्यसो भए आफू
त्यहीँ खान्छु।
कस्तो छ पहिला हेरौँ न, तानौँ न।
ऊ हाम्रो इमान भाइले गर्छ।
ए इमान भाइ के अरे भान्से गर्नु न। ल आयो है हाम्रो।
तपाईँको भएको क्या?
मासुको त्यस्तो ठुलो चोख्छ
चोखा छ छैन, त्यो खसेको मात्रै पस्काउनु नि त दाइले। ल
यतैबाट, यता त पछाडि परिहाल्यो नि त।
पछाडि चाहिँ आउला नि।
चिउरा चाहिने रहेछ।
बाबु भाइ
राधा,
ओ राजा
हेलो भाइ।
राजा भनेर प्लेटले नै हानिदिनु। टाउको त छैन होला नि यहाँ होइन?
यसमा टाउको नराखेको नि त भाइ,
छैन।
भाइ चिउरा ल्याइदिउ न। ल्याएको छैन।
ल्याएकै छैन त भाइ।
लिएर दिँदै हुनुहुन्छ।
ए ल ल खाना
इमान भाइ भान्से आज
यो चाहिँ हामीले आफ्नै के त घरबाट पकाएर ल्याएको
आफै आफै जाल हानेर खोलाबाट मारेर निकालेको माछा भनेर भन्नु मिलेन, अरूले ल्याइराखेको माछा समातेर पकाएर खाएको होइन।
भनेर भन्न मिलेन।
सामान चाहिँ समाएकै हो।
सामान चाहिँ समातेकै
ढिलो छ क्या
दुईजनालाई असिन पसिन भएको थियो समाउनु,
उसले गरेन, आफै भिडियो खिच्दै आफै गरेको।
हामी नै गरेको नि। अँ
भइसक्यो कि एकजनालाई यहाँ ठिक्क ठिक्क बनाएछ।
को त पुच्छरमा भएकोमा
ल तर यो अलिक झुक्किया रहेछ। लु यहाँ ग्रेभी को कसले हाल्ने, हाल्दै खानु है। लु यहाँ एउटा एउटा किन सबैले
हो, त्यही राख्नु।
ल दाइ ल
होइन यता नल्याउनु, त्यही राख्दा हुन्छ, त्यतै थियो।
ए
पक्यो
खै मलाई चम्चा
यहाँ छ त। यो सुप चाहिँ पनि दामी बनाइदिन्छ।
सुरु है सुरु।
ल सुरु, खोइ सुरु
आएन भन्नु नि त
खाइदे ल।
खाइदिए ल।
ल है हामी चाहिँ सिनेमेटिक आयो है सट्ट, हामी चाहिँ सुरु गर्यो ल।
ल सिनेमेटिक आयो है भाइ।
आम्मामामामामा बबाल छ बबाल।
दामी। त्यो भाइले बरु पारा ल्याउने रहेछ।
सिनेमेटिक खिचेर
अँ
अलिकति हालिदिउँ है त, कस्तो हुन्छ चिउरा।
मिठो हुन्छ क्या है।
सुँगुर होइन, हामीले त ट्राउट माछा पालेको छौँ।
त्यहाँ लागेको छ नि यो होला।
सुँगुर होइन, हामीले त ट्राउट माछा पालेको छौँ।
होइन, मैले खाएको कस्तो दामी।
अलिकति यो के जति अरे ग्रेभीमा चिउरा पनि हालेको
चिउरा हालेको छ।
मैले टाउको भएको।
छौँ भनेर एउटा सायरी।
अहिले चाहिँदैन भाइ।
चाहियो भने भन्छौँ ल।
चाहियो भने फोन गरिहाल्छु नि भाइले।
है त
मतलब त यही सुपमा रहेछ।
सुपमै पिरो पिरो ठिक छ।
सुन्ने रहेछ।
हो, यस्तो सुप चाहिँ ठिक हो क्या होइन? जाडो महिनामा त यसले त सिरपको काम गर्छ।
पिस चाहिँ खतरा खतरा रहेछ है।
ठुलो ठुलो हुन्छ
अलिक सानो च्याट्ट बनाएर
होइन मिठो छ तर ठिक छ।
माछा त मिठो छ।
केटाले क्यामेरा त राम्रै घुमाएर हिँड्छ त, क्यामेरा त राम्रै घुमाएर गएको।
यस्तो ल्याएर
भाइले आफ्नो पनि उता बिल्डिङ सिल्डिङ सब खिच्दै रहेछ नि।
ठाउँको अझ मलाई ऊ चिसो पानी दिनु
उता नि खिच्छु भनेर होइन,
यसको पनि निकाल्छु भनेर होला नि।
फेरि के ल्याएको रहेछ?
एउटा फ्रिजको ल्याउन एउटा
अरुण कता साथीहरूसँग गयो अरे
हाइकिङ अरे हौ।
शिवपुरीको गेटसम्म पुग्ने हो भनेको जसलाई पत्ता चाहिँ खोज्थ्यो।
गेटसम्म? गेटसम्म त के हाइकिङ हो त्यो त, स्कुल ठ्याक्क।
गेटैबाट चाहिँ सुरु हो, ठ्याक्कै गेटैबाट चाहिँ सुरु हो।
अँ
हाइकिङ त 20 किलोमिटरसम्म हिँड्थ्यौँ हौ हामी पहिले।
त्यो जमाना गइगयो नि भाइ।
त्यतिखेर
पोहोरतिर के पुरा त्यो लाउरे बुढाहरूसँग हिँड्थेँ नि म त, तिनीहरू त आमामा थाक्दैन कहाँ बुढा बुढो बाटोतिर पो उयो पिसाब सिसाब गरिहिँड्छ यहाँ चाहिँ।
हजुर होइन।
अझ पेट झोलिने त्यस्तो अरे पेटोभरि गरिहिँड्छ क्या रुखतिर।
अहिलेको भन्दा यो ठिक है।
यो चाहिँ
अहिलेकोमा पनि त्यो पनि ठिकै थियो, त्यो अचार पिरो भएन।
त्यो त भातसँग त होइन है,
अझ पछि गयो।
यो पिरो त्यही नै पिरो छ नि, यो नि पिरो छ।
यो चाहिँ ल्याइदिएछ मैले चाहिँ यो चाहिँ खतरा पिरो छ।
त्यसमा त ग्रेभीमा त पिरो पिरो मिठो भयो।
भातसँग यो त दामी जान्छ होइन है।
पुरा दलकामै खुट्टा। आम्मामामामा।
हो,
के हो?
त्यो पिरो अचार यहाँ हानेको थियो, त्यही डल्लो खायो बाबा।
भयङ्कर
एकैचोटि
त्यो
गर्नु गरेको नि त अनि दाइले त अनि खोर्सानीको डल्ला मात्रै हालेर होइन, पानी हो।
पानी त उसले ल्याएको चिसो फुट्यो भयो।
चिसो पानी लिएको अरे। त्यो खानै सेलाउनु लाग्यो। यहाँको त चिसो हावा हुन्छ, यहाँ त सर्ट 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 हान्ने हो।
खास दोकानले चाहिँ बल लगाइदिएको हो।
ए अँ त है,
लोकल माछा मकैमा गयो भने ल्याऊ, असला माछा गाउँ गयो भने म ल्याउँछु।
ए गलत गरेछ नि।
आइपुग्छ त।
कहिले भाइ सुकुटी बनाएर ल्याउने हो नि त।
दसैँतिर गयो भने
ए हो,
सुकुटी कम मिठो हुन्छ त,
ए
सुकुटी टक्क बनाएर ल्याउनु।
तर झोल हालेर खानुपर्छ त्यसलाई।
सुकुटी त मैले उसकोमा देखेको हो, के अरे पूर्वी ब्लुजकोमा।
हाम्रो खोला नजिकै छ नि।
त्यता खोटाङतिरै
तपाईँ घर जानु नजानु भएकै 3 वर्ष भइसक्यो, कहिले जाने र अनि यस्तो ल्याउने?
ए अनि कहिले
जाल साल सब हानिन्छ नि। जालमा त आमामा परेको बेला त आत्रो आत्रो पर्छ नि फेरि।
अहिले बर्खा चाहिँ पर्दो रहेछ क्या धेरै।
झ्याप्पै हान्नुपर्छ कि माछा धेरै छ भने त त्यो हातको डोरी पो यस्तो यस्तो गर्दा पुरै माछाले के।
असला त धेरै ठुलो त हुँदैन नि होइन?
हो त।
अलि समातो जति जति होला बढी।
यो बोतल जत्रो जत्रो हुन्छ, यो बोतल जत्रो लामो चाहिँ, तर यत्रो यत्रोसम्म हुन्छ नि लामो क्या।
ठुलोमा त्यस्तै हो, केही नभन्नु। भातभन्दा हेल्दी भनेको चिउरा हो है।
अँ अस्ति आएको थियो होइन?
त्यो पनि त्यो मान्छेले त्यत्रो वर्ष थाहा पाएन, बल्ल थाहा पाएछ। खुर्सानी त नमिठो भेट्यो
अघि
यहाँ टक्क पोका राखेको थियो एउटा, त्यो क्लाप्पै खाइदियो।
ए अँ
भाइ चिउरा ल्याएर खाऊँ न, खाऊँ खाऊँ।
मलाई ठिकै छ। हजुर
हजुर
कागपेटेर बस्नु भएको हुन्छ है।
होइन भयो,
ठिकै छ, ठिकै छ, हुन्छ होला नि।
भाले खाइसकेको यहाँ आफूले
जाँदैन दुईवटा भाले ट्राउट सब खायो भन्दैछ झन्। त्यही भएर त आफूहरूलाई यहाँ ठाउँ देखाउनु पाएँ त।
कहिले कहिले आएको?
भयो नि त, पोहोर होला।
म चाहिँ खानुको धुनमा मात्रै छु, मलाई
खानाको धुनमा हुँदा त्यो काँडै खाला नि फेरि।
काँडाको धुनमा छु।
काँडा
भरे
फेरि अड्क्यो
भित्र रहेछ।
त्यो काँडा चाहिँ फुटसल खेल्दाखेरि निकाल्ने हो नि, उछिटिएर।
भने
एउटा
ल दामी भयो। चिउरा त खाइसकेन सबजना। सुप अझै छ है इमान भाइ, सुप हो।
मलाई पुग्यो दाइ।
दामी त भयो, केटाहरूले चाँडै ल्याइदियो
अँ म त यो पहिल्यै रेडी हुन्छ होला ग्रेभीहरू।
हामी सारा खाएर हिँड्ने बेला भइसक्यो। यो पासाङ चाहिँ खै चपाएको चपाइ गर्छ।
सकेको छैन।
मजाको बगैँचा रहेछ, फलेर लटरम्म। के हो यो, नेबुवा जस्तो छ। लोकेसन चाहिँ यो पनि राम्रो रहेछ। बाटो मुनि यतातिर पुरै भालेहरू पालेको रहेछ, त्यतातिर खेत, यहाँ माथि चाहिँ त्यो एउटा वाल जस्तो देखेँ सिमेन्टको, त्यो चाहिँ सडक हो। बाटो मुनि राम्रो रहेछ ठाउँ। ट्राउटले मातेर अनि लमतन्न
म झ्याप भयो म।
झाप भयो। अब हामी चाहिँ ट्राउट माछा मस्तले खाएर निस्केर लागेको, साथीभाइहरू पनि खाइसके। ओह खाएर मस्तले पल्टाइरहेछ। ल, आजको भ्लग चाहिँ यति नै। फेरि भेटौँला अर्को नयाँ भ्लगमा, नयाँ भिडियोमा। Bye bye.